हो नि त। मलाई किनभने यसमा मलाई रुनु थिएन। अहिले चाहिँ हजुरहरूले विभिन्न शब्द बोल्नुभयो नि, त्यो शब्द मेरो आफ्नै व्यक्तिबाट पाएको हुनाले हजुरहरूले बोल्नु भएको, हजुरहरूले बोल्नु भएको होइन। किनकि मलाई आफ्नै मान्छेले गरेको शब्द प्रयोग गर्नुभयो, मलाई त्यसमा पनि चित्त दुखाएको छैन मलाई चाहिँ। किनभने तपाईँहरूले त घरबाट सुनेको भएर पो तपाईँहरूले भन्नुभएको हो त मलाई। किनभने आफूलाई मलाई मेरो मान्छे कोही पनि छैन। पहिलो कुरा मैले भन्थेँ मेरो छ भनेर भन्थेँ हिजोका दिनमा, तर मैले यो 6 महिनाको एकदमै यो कुराबाट अरू जस्तो भएको भए के भइसक्थ्यो जिन्दगीमा, कोही मान्छे सुसाइड गरिसक्थ्यो। तर म चाहिँ लाज हुन्छ मर्नुहुन्न भनेर चाहिँ म न्यायालयको ढोका ढोक्डेकै हो मैले चाहिँ। किन नरुने तिमीहरूलाई चाहिँ त्यहाँ आएर अरू कुरा ड्रामा सही सही भन्नु हो नि। मेरो आँसु झर्दाखेरि म रोएको होइन, मेरो इमोसनल भएको म यहाँनिर। किन नरुने, के भएको छ र नरुनलाई? तिमीहरूले होइन तिन तिनवटा बुढो छ भनेर खोजौला नि त, भोलि न्यायालयले खोजिदिनु होला नि त। मैले त्यति मात्र मागेको छु, अरू केही पनि मागेको छैन। मेरो चरित्र हत्या भयो, तिनवटा बुढो मध्ये कुन चाहिँ बुढोले राख्नुहुन्छ, प्लिज सरकार मलाई मगाइदिए भनेर मात्रै मैले मागेको हो सरकारसँग। हो नाटक हो त, के गर्छौ त भाइ, नाटक हो नि त भने त। जुन दिन तिमीहरूलाई चाहिँ सम्पूर्ण परिवार आएर मोबाइल थुतेर क्याप्सन लेखेको, तिमीहरूलाई त्यो बन्द कोठामा लेखेका क्याप्सनहरू, लेखेका फोटाहरू, हालेका क्याप्सनहरू, नेपालीमा लेखेका क्याप्सनहरू तिमीहरूलाई ड्रामा लागेन। आज म आएर केही कुराहरू चित्त दुख्यो, किनभने म त आफ्नैबाट नाङ्गिएको मान्छे हो नि त। तपाईँहरूले त्यस्तो र भन्दा, तपाईँहरूले छी भन्दा, तपाईँहरूले अलक्षिणा भन्दा, तपाईँहरूले राणी भन्दा मलाई केही पनि फरक पर्ने। म सम्झेँ कि मेरो मान्छेले नभने भए तपाईँहरूले भन्नुहुन्थेन भनेर यति मात्रै रोक्न मन लाग्यो, अरू केही पनि होइन। पोडकास्टमा यस्तो भनिस्, तेरो आमा यसरी गयो भन्नुभएको छ, त्यसमा कोही पनि रहरले गएको छैन। कोही चाहिँ समाजलाई देखाउनलाई म ठिक छु भन्नलाई गएका छन्। त्यसमा चाहिँ होला भोलि बिहान म चाहिँ हाम्रो त राम्रो छ भनेर पनि आउला नि, या त जे पनि हुन्छ। हेर्नुहोस्, मलाई केही पनि छैन, मलाई कसैसँग कसैलाई गिराउनु पनि छैन, कसैलाई केही पनि छैन। हेर्नुहोस्, म न्यायालय गएकै हो। सरकार मेरो यदि कुनै हस्बेन्ड छ भने मलाई दिएर पठा सरकार, को हुनुहुन्छ उहाँहरू, मसँग नाम जोडिनु भएको व्यक्तिलाई बोलाएर एकचोटि सोधपुछ गरिपा, मलाई मानहानि भयो, मलाई चरित्र हत्या बनायो समाजमा भनेर भन्न पाउने मेरो अधिकार। नत्र तपाईँहरू जहिले पनि मलाई ट्याग लगाइराख्ने हो नि त। मलाई किनभने यसमा मलाई रुनु थिएन। अहिले चाहिँ हजुरहरूले विभिन्न शब्द बोल्नुभयो नि, त्यो शब्द मेरो आफ्नै व्यक्तिबाट पाएको हुनाले हजुरहरूले बोल्नु भएको, हजुरहरूले बोल्नु भएको होइन। किनकि मलाई आफ्नै मान्छेले गरेको शब्द प्रयोग गर्नुभयो, मलाई त्यसमा पनि चित्त दुखाएको छैन मलाई चाहिँ। किनभने तपाईँहरूले त घरबाट सुनेको भएर पो तपाईँहरूले भन्नुभएको हो त मलाई। किनभने आफूलाई मलाई मेरो मान्छे कोही पनि छैन। पहिलो कुरा मैले भन्थेँ मेरो छ भनेर भन्थेँ हिजोका दिनमा, तर मैले यो 6 महिनाको एकदमै यो कुराबाट अरू जस्तो भएको भए के भइसक्थ्यो जिन्दगीमा, कोही मान्छे सुसाइड गरिसक्थ्यो। तर म चाहिँ लाज हुन्छ मर्नुहुन्न भनेर चाहिँ म न्यायालयको ढोका ढोक्डेकै हो मैले चाहिँ। किन नरुने तिमीहरूलाई चाहिँ त्यहाँ आएर अरू कुरा ड्रामा सही सही भन्नु हो नि। मेरो आँसु झर्दाखेरि म रोएको होइन, मेरो इमोसनल भएको म यहाँनिर। किन नरुने, के भएको छ र नरुनलाई? तिमीहरूले होइन तिन तिनवटा बुढो छ भनेर खोजौला नि त, भोलि न्यायालयले खोजिदिनु होला नि त। मैले त्यति मात्र मागेको छु, अरू केही पनि मागेको छैन। मेरो चरित्र हत्या भयो, तिनवटा बुढो मध्ये कुन चाहिँ बुढोले राख्नुहुन्छ, प्लिज सरकार मलाई मगाइदिए भनेर मात्रै मैले मागेको हो सरकारसँग। हो नाटक हो त, के गर्छौ त भाइ, नाटक हो नि त भने त। जुन दिन तिमीहरूलाई चाहिँ सम्पूर्ण परिवार आएर मोबाइल थुतेर क्याप्सन लेखेको, तिमीहरूलाई त्यो बन्द कोठामा लेखेका क्याप्सनहरू, लेखेका फोटाहरू, हालेका क्याप्सनहरू, नेपालीमा लेखेका क्याप्सनहरू तिमीहरूलाई ड्रामा लागेन। आज म आएर केही कुराहरू चित्त दुख्यो, किनभने म त आफ्नैबाट नाङ्गिएको मान्छे हो नि त। तपाईँहरूले त्यस्तो र भन्दा, तपाईँहरूले छी भन्दा, तपाईँहरूले अलक्षिणा भन्दा, तपाईँहरूले राणी भन्दा मलाई केही पनि फरक पर्ने। म सम्झेँ कि मेरो मान्छेले नभने भए तपाईँहरूले भन्नुहुन्थेन भनेर यति मात्रै रोक्न मन लाग्यो, अरू केही पनि होइन। मैले तपाईँहरूलाई मलाई सहयोग गर्नुहोस् भनेर म रोएको छैन। सहयोग गर्नुहोस् भने त मैले जमानामा ओहो यस्तो भयो त्यस्तो भयो भनेर टिकटकमा हाल्थेँ होला, मैले केस गरेँ भनेर तपाईँहरूलाई एक दुई दिन भोइस पनि दिन्थेँ होला, विभिन्न कुराको भोइस दिन सक्ने मैले केसको विषयमा पनि त भोइस दिन्थेँ होला नि। लुकेर केस त लुकेर लुकिने केस होइन नि त, बहस हुन्छ, सबै हुन्छ, लुकाएर लुकिने केस थिएन त्यो चाहिँ। तर तपाईँहरूले नै भन्नुभएको थियो आफ्नो जे छ सल्ट्याउने कुरा टिकटकमा आएर गर्ने होइन भनेपछि आज बाध्य भएर केही कुराहरू केही पेपरहरू देखेपछि त्यसको विषयमा नबोलेपछि हजुरहरूले पनि धर दिनुहुन्न, त्यही भएर म बोलेकै हो। म इमोसनल भएकै हो अहिले चाहिँ। हुँदैन रोएर सही हुन्न, किनकि रोएर सही हुनु पनि छैन तपाईँको अगाडि, बुझ्नुभयो? मात्र इमोसनल भएको भन्दै जाने क्रममा इमोसनल भएको सही हुनु पनि छैन। नरुने जति गलत, रुने जति सही भन्ने पनि छैन, मलाई पनि थाहा छ यो कुरा। तर मैले चाहिँ मात्र यी र रा री शब्द छन् नि, यी शब्दहरूले मात्र रोएको, म चाहिँ त्यसरी रोएको होइन। ए तपाईँहरूले मलाई सिम्प्याथी दिनुहुन्छ त्यो गर्नुहुन्छ भनेर चाहिँ रोएको होइन। कति कुराहरू छन् रोएको होइन, कति कुराहरू छन् त्यो। तर म त्यो आमा होइन, हेर्नु मेरो कोही पनि सहारा थिएन, त्यही आमा हो हिजोको दिनमा। आज म यसरी नङ्गिन्छु सायद, म यति अस्तिको पोडकास्टमा यस्तो भनिस् तेरो आमा यसरी गयो भन्नुभएको छ, त्यसमा कोही पनि रहरले गएको छैन, कोही चाहिँ समाजलाई देखाउनलाई म ठिक छु भन्नलाई गएका छन्। त्यसमा चाहिँ होला भोलि बिहान म चाहिँ हाम्रो त राम्रो छ भनेर पनि आउला नि, या त जे पनि हुन्छ। हेर्नुहोस् मलाई केही पनि छैन, मलाई कसैसँग कसैलाई गिराउनु पनि छैन, कसैलाई केही पनि छैन। हेर्नुहोस् म न्यायालय गएकै हो। सरकार मेरो यदि कुनै हस्बेन्ड छ भने मलाई दिएर पठा सरकार, को हुनुहुन्छ उहाँहरू, मसँग नाम जोडिनु भएको व्यक्तिलाई बोलाएर एकचोटि सोधपुछ गरिपा मलाई मानहानि भयो, मलाई चरित्र हत्या बनायो समाजमा भनेर भन्न पाउने मेरो अधिकार, नत्र तपाईँहरू जहिले पनि मलाई ट्याग लगाइराख्ने हो नि त। मलाई किनभने यसमा मलाई रुनु थिएन। अहिले चाहिँ हजुरहरूले विभिन्न शब्द बोल्नुभयो नि, त्यो शब्द मेरो आफ्नै व्यक्तिबाट पाएको हुनाले हजुरहरूले बोल्नु भएको, हजुरहरूले बोल्नु भएको होइन, किनकि मलाई आफ्नै मान्छेले गरेको शब्द प्रयोग गर्नुभयो, मलाई त्यसमा पनि चित्त दुखाएको छैन मलाई चाहिँ। किनभने तपाईँहरूले त घरबाट सुनेको भएर पो तपाईँहरूले भन्नुभएको हो त मलाई। किनभने आफूलाई मलाई मेरो मान्छे कोही पनि छैन पहिलो कुरा, मैले भन्थेँ मेरो छ भनेर भन्थेँ हिजोका दिनमा, तर मैले यो 6 महिनाको एकदमै यो कुराबाट अरू जस्तो भएको भए के भइसक्थ्यो जिन्दगीमा, कोही मान्छे सुसाइड गरिसक्थ्यो, तर म चाहिँ लाज हुन्छ मर्नुहुन्न भनेर चाहिँ म न्यायालयको ढोका ढोक्डेकै हो मैले चाहिँ। किन नरुने तिमीहरूलाई चाहिँ त्यहाँ आएर अरू कुरा ड्रामा सही सही भन्नु हो नि, मेरो आँसु झर्दाखेरि म रोएको होइन, मेरो इमोसनल भएको म यहाँनिर। किन नरुने, के भएको छ र नरुनलाई? तिमीहरूले होइन तिन तिनवटा बुढो छ भनेर खोजौला नि त, भोलि न्यायालयले खोजिदिनु होला नि त। मैले त्यति मात्र मागेको छु, अरू केही पनि मागेको छैन। मेरो चरित्र हत्या भयो, तिनवटा बुढो मध्ये कुन चाहिँ बुढोले राख्नुहुन्छ, प्लिज सरकार मलाई मगाइदिए भनेर मात्रै मैले मागेको हो सरकारसँग। हो नाटक हो त, के गर्छौ त भाइ, नाटक हो नि त भने त। जुन दिन तिमीहरूलाई चाहिँ सम्पूर्ण परिवार आएर मोबाइल थुतेर क्याप्सन लेखेको, तिमीहरूलाई त्यो बन्द कोठामा लेखेका क्याप्सनहरू, लेखेका फोटाहरू, हालेका क्याप्सनहरू, नेपालीमा लेखेका क्याप्सनहरू तिमीहरूलाई ड्रामा लागेन। आज म आएर केही कुराहरू चित्त दुख्यो, किनभने म त आफ्नैबाट नाङ्गिएको मान्छे हो नि त। तपाईँहरूले त्यस्तो र भन्दा, तपाईँहरूले छी भन्दा, तपाईँहरूले अलक्षिणा भन्दा, तपाईँहरूले राणी भन्दा मलाई केही पनि फरक पर्ने। म सम्झेँ कि मेरो मान्छेले नभने भए तपाईँहरूले भन्नुहुन्थेन भनेर यति मात्रै रोक्न मन लाग्यो, अरू केही पनि होइन। मैले तपाईँहरूलाई मलाई सहयोग गर्नुहोस् भनेर म रोएको छैन। सहयोग गर्नुहोस् भने त मैले जमानामा ओहो यस्तो भयो त्यस्तो भयो भनेर टिकटकमा हाल्थेँ होला, मैले केस गरेँ भनेर तपाईँहरूलाई एक दुई दिन भोइस पनि दिन्थेँ होला, विभिन्न कुराको भोइस दिन सक्ने मैले केसको विषयमा पनि त भोइस दिन्थेँ होला नि त। लुकेर केस त लुकेर लुकिने केस होइन नि त, बहस हुन्छ, सबै हुन्छ, लुकाएर लुकिने केस थिएन त्यो चाहिँ। तर तपाईँहरूले नै भन्नुभएको थियो आफ्नो जे छ सल्ट्याउने कुरा टिकटकमा आएर गर्ने होइन भनेपछि आज बाध्य भएर केही कुराहरू केही पेपरहरू देखेपछि त्यसको विषयमा नबोलेपछि हजुरहरूले पनि धर दिनुहुन्न, त्यही भएर म बोलेकै हो। म इमोसनल भएकै हो अहिले चाहिँ। हुँदैन रोएर सही हुन्न, किनकि रोएर सही हुनु पनि छैन तपाईँको अगाडि, बुझ्नुभयो? मात्र इमोसनल भएको भन्दै जाने क्रममा इमोसनल भएको सही हुनु पनि छैन। नरुने जति गलत, रुने जति सही भन्ने पनि छैन, मलाई पनि थाहा छ यो कुरा। तर मैले चाहिँ मात्र यी र रा री शब्द छन् नि, यी शब्दहरूले मात्र रोएको, म चाहिँ त्यसरी रोएको होइन। ए तपाईँहरूले मलाई सिम्प्याथी दिनुहुन्छ त्यो गर्नुहुन्छ भनेर चाहिँ रोएको होइन। कति कुराहरू छन् रोएको होइन, कति कुराहरू छन्। त्यसले सबैलाई भनेको मलाई यस्तो यस्तो भन्यो घरबेटीले, म के गर्ने, कसरी जिउने त, कहाँ जाउँ, जहिले पनि मलाई तिम्रो त यस्तो रहेछ भने पहिला थाहा पाएन नि घर लिँदाखेरि, अनि पछि मलाई चिन्दै जाँदाखेरि तिमी त यस्तो रहेछ नानी नबस भनेर बाबु भने मैले म कोठा चाहिँ लिइदिन्छु, पैसा तिर्दिन्छु पनि भनेको, नभनेको कुरा गरेन भन्दिनँ म चाहिँ। मैले भनेको पनि छु, पोडकास्टमा पनि भनेको छु मैले। अनि मैले भने बिचमा यहाँ माइती यहाँ ऊ, फेरि त्यो समाजले पनि त्यही भन्छ, म टाढै बस्छु भनेपछि फेरि बिचमा गड्याङ गुडुङ भएकै हो। होइन, मैले यसमा कसैको कुरा सुनाउनलाई होइन, हजुरले मलाई नङ्ग्याइराख्नु भएको छ, मेरो आफैबाट नङ्गेको, हजुरले नङ्ग्याउनु भएको होइन। म टिकटकमा नआएको भइदिए सायद म मिसेस नेपालमा आउनु नै मेरो लागि दुर्भाग्य थियो, मलाई थाहा छ यो कुरा। होला भोलि बिहान कुनै आरोप आउलान्, म अब सबै कुराको सामना गर्ने। मैले गल्ती चाहिँ के गरेँ त? युट्युब बनाउनु गल्ती भयो, मिसेस नेपालमा आएर आरोप लाग्छ भनेर ताज किनेर लिने महिला म हो। भोटको लागि छोराको पपुलारिटी गेन गर्यो फलानले भनेर त्यस्तो महिला हो क्या म चाहिँ। किनभने मैले केही पनि गरेको छैन, मेरो गल्ती भयो के भयो, म यति मात्रै माग्छु। म न्यायालयमा किन गएँ किन बुझ्दैन मान्छेले चाहिँ मलाई यति मात्रै चाहिएको, अरू केही पनि होइन। न मैले के भयो त आखिर 2 वर्ष अगाडि म त त्यही आमा हो नि त, हजुरहरूले माया गरेको आमा हो नि त, लुकेर बसेको आमा हो नि त। म नेपाल आएको 1 वर्ष भयो, मेरो पासपोर्ट चेक गर्नुहोस् के, यतिसम्म पनि मलाई नगिराइदिनुहोस् कि। मलाई यति मात्रै चाहिएको थियो। मैले मेरो छोरालाई एकचोटि चाहिँ भनेको थिएँ, प्लिज बाबु अरू केही नभन, यी व्यक्ति यी महिलाहरूले यसरी मलाई हेपिरहेछ, यी व्यक्तिलाई एकचोटि इनबक्स गरिदेऊ, ती महिलाहरूले मलाई बारम्बार बोर्डहरूमा यसरी बसिरहेछ, ती व्यक्तिहरूलाई प्लिज भनिदेऊ, मेरो आमालाई केही नभनिदेऊ भनिदेऊ न छोरो भन्दा पनि। भयो भएन कुरा मलाई थाहा छैन, झन् नङ्गिन थालेँ। ए आमा बनाउँदी भएको भए 6 दिनमा छोडेर पहिलो जान्थ्यो, कुन चाहिँ पहिलो गएँ? सहस्त्र प्रहरीमा 11 वर्ष जागिर खाएको मान्छे, दुबईमा 7-8 वर्ष बसेको मान्छे, म कुन चाहिँ पहिलो गएँ? अहिले चाहिँ म रुनाको कारण चाहिँ हजुरहरूले मलाई नङ्ग्याएको होइन, म आफैबाट नङ्गेको भएर त्यसैलाई हजुरहरूले समर्थन गराएर नङ्ग्याउन खोज्दै हुनुहुन्छ। ननङ्ग्याइदिनु होला। म जति चाहिँ म त अरू महिला दिदीबहिनीहरूमा हुँदैन, म त न्यायालयको ढोकासम्म पहुँच भन्दा पनि मेरो दिमागले भ्याए म गएकै हो, किनकि मेरो जाने ठाउँै छैन, कता गएर सुनौँ म। न्यायालयले त भोलि नभनिदिनुहोस् है भनेर एउटा पत्र त देला भनेर मैले त्यसरी गएको हो कि, अरू केही पनि छैन यसमा ठुलो कुरा। बारम्बार 6-6 महिना नपुग्दै मैले कसैको भाग खोज्न पनि आएको।